6 बजीसम्म लाइभ बस्ने अनि कति बेला सुत्नु त नि कस्तो हो?
होइन त्यस्तो
टाइममै सुत्नुहोस् कि तपाईँ यार।
निन्द्रै लाग्दैन कि आजकल, कम पनि निन्द्रा लाग्छ, खाना पनि रुचेको छ, खोइ के हो कोनि।
लप्पर यो रातभरि बोल्नुहुन्छ अरे।
नसोध्ने कुरा नगर्नु है, बोल्नुहुन्छ अरे, बोल्नु त यहाँ म बोलिहाल्छु नि, तपाईँ पनि कतिजनासँग बोल्नुहुन्छ?
कोसँग बोले म?
अहिलेसम्म कतिजनासँग बोलेर आउनुभयो ल भन्नु त, गर्नु त एकचोटि
अरे
एकचोटि गर्नु त, को कोसँग बोल्नुभयो?
कति बोलेकी छ्या?
कम्तीमा पनि 20 जनासम्म बोल्नुभयो होला अहिलेसम्म तपाईँले यहाँ आज मात्रै केटीसँग 20 जना केटीसँग बोल्नुभयो तपाईँ।
अरे
बोल्नु म काउन्ट गर्छु तपाईँलाई, यहाँ बसेर एउटा डट कपी पनि राख्छु, नामसहित टिप्छु यहाँनिर।
कति शङ्का गरेकी छ्या?
अनि म पनि भन्छु, अनि
अनि भोलि जाने किन चिया बेच्न?
जाने नि त, अनि पैसा कमाउनु पर्दैन, भात खानु पर्यो।
किन अहिलेसम्म माटो खानु भएर?
त्यस्तै खाने दिन आउला जस्तो छ गाउँतिर गएर, यहाँ त माटो पनि छैन पाएँ। त्यही माटो खान्छु भन्दा नि काठमाडौँमा त यहाँ छैन, यता त घर बाहेक केही छैन, कङ्क्रिट बाहेक।
अनि तिमी भन्दा टुल्लोसँग बोल्यो नि, मैले केही भने?
तुलुसँग त मेरो बोलचालै छैन साँच्चै नै भन्दा पनि। आयो गेम जोइन गर, म्युटमा राख बस्यो। म खासै उसँग तुलुसँग बोल्दिनँ त, सत्य कुरा हो। त्यहाँ मेरो भ्युअर्स यत्रो 720 जना छ, अघिसम्म म्युट हानिदिने हो, अनि त्यसपछि गेम खेल्ने हो, गीत बजाउने हो।
आज कोसँग बोल्नुहुन्छ भन्ने कुरा। मेरो दिल छ पोखरामा, ए म छु आज धेरै टाढा, मेरो दिल छ यो गीत गाइदिनु न प्लिज च्यावलजी, तपाईँको आवाज राम्रो आवाज सुनिन्छ हौ।
अघि मेरो छैन हौ, गीतै आउँदैन। ल ल ल म गाउँछु ल।
यो गीत के
अस्ति त मलाई स्वर भएको थियो के अरे सुरुमा भन्नु त, मेरो दिल म बिना कसै कसैलाई म छु धेरै टाढा, मेरो दिल छ पोखरामा, म छु के अरे मलाई गीतै गाउनु आउँदैन क्या यो गीत त।
गाउनुहोस् न प्लिज। म बिना कसै कसैलाई। ए अँ हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा पुछिदिन्थे, फेवाताल झै आज आँसु तिलपिल छ असनतिर।
तपाईँलाई आउँछ अनि मलाई गीतै आउँदैन यो। अनि
तपाईँलाई के गर्न आउँछ?
मलाई तपाईँलाई माया गर्नु आउँछ।
फेरि फकाउँछ नि, फकाउँछ फकाउँछ, कम बाटी चाहिँ लास्ट फकाउँछ। माको च्याङ लाग्यो केटी, माको च्याङ लाग्यो केटी, लास्ट फकाइहाल्छ।
त्यो त्यसको भाषा चाहिँ के हो च्याङ्ला भनेको चाहिँ? म अस्ति सुरुमा त च्याङ्ला सुनिरहेको थिएँ है।
बाटो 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 बाटो, मलाई फकाइहाल्छ। मलाई चिल्लै पार्नमा त एक नम्बर रहेछ केटी त, चिल्लै पार्ने कि फेरि मलाई फकाएर फेरि म फेरि उस्तै फसिहाल्ने।
तपाईँ मस्केको क्या?
तिम्रो मुस्कानले च्यावल सुन्न, यदि पोखरा म काठमाडौँ आएँ भने साँच्चै म तपाईँलाई एउटा भिडियोको लागि भेट्छु ल।
हजुर हुन्छ, किन नभेट्नु नि।
नडराउनुहोस् नडराउनुहोस्, म एक्लै भेट्दिनँ, नडराउनुहोस्, म दिदी सासूसँग आउँछु कि, अनि तपाईँको असनको पसलमै आउँछु म तपाईँको।
ल ल हुन्छ हुन्छ।
अप्ठ्यारो नमान्नुहोस् फेरि यो मान्छे के झ्याङ फेरि अब पसलमै आउला, अप्ठ्यारो नमान्नुहोस्। सिम्पल्ली सबैजना मान्छे हरेक कामको सामान गर्नुपर्छ। तपाईँको पेसा आफ्नो ठाउँमा राम्रो छ नि त, त्यही भएर यसो
आउनु न आउनु, म चिया बेच्दै गर्छु, अनि तपाईँ ट्याक्क तपाईँलाई दिँदै गरेको चिया खुवाउँदै मतलब हुन्छ नि, यसरी हाल्दै गरेको, अनि ट्याक्क भिडियो।
होइन होइन त्यस्तो होइन, आउँछु, तपाईँले एउटा भाँडामा रोटी बनाउनुहोस्, मैले तपाईँको साथीको रोटी पकाएर भाँडा दिनुहोस्, दुईजनाले बनाए जस्तो गर्ने।
त्यसको लागि त तपाईँ त अनि कहिले टन्नै समय लाग्छ मैले सेलरोटी पकाउनु त, चैत वैशाखीबाट हो मेरो स्टार्ट रोटी पकाउने।
ए अहिले सेलरोटी पकाउनु भएन है?
अह अनि कहाँ मेरो भाइको,
अहिले कसैले पनि पकाएनन्।
मेरो भाइको फागुनमा इक्जाम छ, अनि म त अहिले भ्याउँदिनँ त रोटी पकाउनु त, चिया मात्रै हो बेच्ने।
मेरो मोडरेटर कहाँ गयो अहिले? नराम्रो कमेन्ट आयो, प्लिज फालिदिनुहोस् न गाइज यार, थ्याट अति यार। गाइज मोडरेटर मेरो कहाँ गयो साथी? नराम्रो कमेन्ट आइरहेको, प्लिज यार गाइज यार, यो लास्ट गेम ल अब जानुपर्छ है।
ल ल हुन्छ।
होइन अहिले कसैले पनि त्यहाँ बेचेन।
अह कसैले मैले हो बेच्ने, कोही पनि छैन बेच्ने। जान्नु परेन रोटी पकाउनुलाई, त्यो रोटी पकाएर मात्रै हुन्छ नि, राम्रो गोलो पनि बनाउनु पर्यो, मिठो पनि बनाउनु पर्यो, फुलेको पनि बनाउनु पर्यो। रोटी पकाउनु इजी छ।
गोलो
चिया जस्तो हो रोटी पकाउनु। रोटी के चिया जस्तै हो, सजिलो। रोटी पकाउनु त लास्टै गाह्रो हुन्छ।
मैले तपाईँलाई अस्ति पकाएर सिकेर पकाउनु
देखेको तपाईँको रोटी राम्रो थिएन।
तपाईँको रोटी माथि केटी
तपाईँको ट्रेनिङ पुगेको छैन रोटी पकाउनुलाई।
कसले यो रोटी त च्यातेको राम्रो हुन्छ, को यो? छि पागलहरू, सरी अति यार छ्या। तर चियावाले चाहिँ साँच्चै ल मलाई इग्नोर चाहिँ नगर्नु, म भिडियो मात्र बनाउन आउँछु, त्यसो अप्ठ्यारो मान्न पर्दैन है।
कहिले आउने तपाईँ? आउने भन्ने कुरा छ त।
म तपाईँको परिवारमा समस्या दिन आउने होइन कि दिदी सासु म आउँछु। म जहाँसम्म अब 1.5 महिनापछि कहिले हुन्छ कि एकजना मेरो टिना चोपडा भन्ने एकजना साथी हुनुहुन्छ कि, उहाँ चाहिँ इन्डियन हो तर दुबईतिर बस्नुहुन्छ। अनि नेपालमा 2-3 दिनको लागि आउँदै हुनुहुन्छ नेपालमा।
ए अस्ति अँ मलाई थाहा। अँ अँ
यसो आएको बेलामा यसो उसले चाहिँ सकेसम्म पोखरा आउँछु भन्थ्यो। पोखरा आयो भने फेरि अब अरू टिकटकका साथीहरूलाई भेट्न यहाँ गाह्रो हुन्छ भनेर बोला जान पनि सक्छु न, तर गएँ भने चाहिँ यदि झुकेर गइहालेँ भने चाहिँ काम परेर जहाँसम्म म तपाईँसँग भेट्छु फेरि माइन्ड नगर्नुहोस् ल।
किन अब म झन् खुसी छु नि टिकटक बनाउने एउटा भनेर। अनि तपाईँ बनाए पनि मैले बनाए पनि अब के अरे भेटेको असनमा यस्तो पब्लिकमा टिकटक बनाउने भन्नु खोजेको।
एउटा कन्टेन्ट हुन्छ दर्शकहरूको माया पनि हुन्छ नि। त्यही त, अब एक्लै एक्लै भेट्यो भने मान्छे नराम्रो सोध्छ फेरि, किनभने जमाना खराब पनि छ।
अँ त्यो त हो नि, म पनि बनाउँदिनँ नि, त्यो त म पनि गर्दिनँ नि।
त्यही त अप्ठ्यारो हुन्छ नि त। त्यही भएर अब म तपाईँको पसलमा आउने, तपाईँले जहाँ रोड चिया बेच्नुहुन्छ म त्यही आउने विचार गरेँ, दिन्छ कि आउन?
हो नि। हुन्छ हुन्छ, मैले पनि त्यही सोचेको छु। तपाईँ असनमा आउनु, असनमा अनि म पनि मेरो भाइ ल्याउँछु, मोबाइल लिएर आउँछु। अनि त्यसपछि तपाईँलेको पनि भिडियो बनाएर हाल्छु, तपाईँले पनि हाल्नु होला, जसले हाल्यो पनि हुन्छ हुन्छ, तर म पनि हाल्छु भन्नु खोजेको।
म पनि तपाईँलाई पनि कन्टेन्ट, मलाई पनि कन्टेन्ट, बस पब्लिकको डिमान्ड पनि पुरा, हाम्रो भेट्ने इच्छा पनि पुरा।
कुरा कुरा
जाऊ जाऊ बुढा, 2 कप दुधवाला चिया लिएर जाऊ। हे के बोल्छ छि, हे
ठिकै भन्छ, दुधवाला चिया भनेको त अनि ठिकै भने दुधवाला चिया हुँदैन त, मैले त्यही त बेच्छु।
के बोल्या,
दुधवाला चिया खाऊ भने हो क्या 2 कप जति।
भेटेर एउटा बच्चा बनाइदिए छि, ह्याट पागल। सरी सरी, कमेन्टमा यसो कमेन्ट पढेको सरी ल, चियावाला चाहिँ माइन्ड नगर्नुहोस् ल।
तपाईँले त्यति कमेन्ट पढ्ने त नि अब तपाईँलाई रमाइलो लाग्ला जस्तो छ त्यो भनेको, भित्रभित्र लड्डु फुटिरह होला।
सरी ल, म त्यो सस्तो पनि छैन सबैसँग भेट्ने। हामी भनेको स्टार, स्टारलाई हामी भनेको स्टार हो, स्टारलाई हेर्ने मात्र छुन पाइन्न भनेर के होइन होइन,
ओहो, मनमा त चियावालीलाई चाहिँ पक्कै पनि एउटा छोरीको आमा बनाउनु पाएछु भने भनिरह होला मनमा।
यस्तो त हुन्न चिया हो, त्यति साह्रो त छैन यार। म त कसले भन्नु त्यस्तो यार नहुनु त, जे भने हामी
सोच्नु भएको होला भनेको के भन्नु भएको होइन, सोच्नु भएको होला।
कसले मैले छ्या कति पापी सोचो यार।
अस्ति आफैले भनेको चियावालीले त छोरी जन्मायो भने त राम्रै जन्माउँछ होला है भनेर सोच्ने मान्छेले त्यो त्यति मनमा सोच्दैन होला त, त्यति भन्ने मान्छेले मनमा नलिकन बोल्छ।
म त तपाईँलाई यो चियावाले अति बोलो यार, छ्या सोचाइ नि के के आउँछ आइमाईलाई यार, त्यति साह्रो पनि म त तपाईँलाई सम्मान गर्छु यार, चियावाले जे जे भने यार
ल के भयो मेरो
होइन। अरू जे गरे अब हाँसा मजा गरे पनि तपाईँलाई त म त एकदम रियलमा त सम्मान गर्छु। जे भने एउटा अहिलेको जमानामा अब चिया बेचेर परिवार उ गर्नु भएको छ, खुसी लाग्छ तपाईँलाई।
मनैबाट भन्नु कि भन्नु लु, मनमा कतै कतै छ कि छैन चियावाली जस्तो एउटा छोरी पाउनलाई, ल भन्नु त।
एक्सक्युज मी यार, परिवार छ कहाँ त्यो सोच्नै भएन त्यस्तो त कहाँ तपाईँले त
मनमा लाग्छ कि लाग्दैन त्यति मात्र भन्नु न, परिवार छ थाहा छ मलाई पनि,
होइन होइन, मलाई एउटा छोरा छ बस सक्यो यार।
तर तपाईँलाई छोरी पाउने इच्छा छैन?
इच्छा भएर के गर्ने, इच्छा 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 छ भन्दैमा के बाहिरबाट ओथारो जम्मा नि त्यो त मिलेन नि त।
ए त्यस्तो है मनमा छ है रुबिनजीको मनमा चाहिँ एउटा छोरी राम्रै खालको जन्माउनु पाए चाहिँ हुन्थ्यो, तर के गर्नु,
इच्छा त हुन्छ नि हामीलाई, इच्छा त हुन्छ अब एउटा होइन, इच्छा छ भन्दैमा के त सुन्न चियावाली
छोरी जन्माउनुको लागि एउटा राम्री आमा पनि जरुरी छ।
सुन्न सरिताजी, अब इच्छा छ भन्दैमा अनि के अरूको छोरी चेलीकोमा त्यसै गरेर त बच्चा पाउनु मिल्छ र भनेको कस्तो कुरो त मिल्दैन नि त।
हो मिल्दैन मिल्दैन।
त कहाँ तपाईँले त सोच्नुभयो क्या त्यस्तो? ह्याट ह्याट नै ह्याट।
त्यो त अनैतिक सम्बन्ध हो नि त त्यो त। अनि भोलि बिहान होइन कोही जोसको तालमा कोही मान्छेले एक्कासी केटाकेटी भेटेर बच्चा पछि पाउला, प्लान त गर्ला, अन्त बच्चालाई बाउको नाम के दिने? नै बच्चालाई बाउको नाम के दिने?
होइन होइन, तपाईँलाई चाहिँ त्यस्तो होला, मलाई त किन त्यस्तो हुनु? त्यो पाएको मान्छेलाई त्यस्तो हुन्छ के, पाएको मान्छेलाई एउटा छोरा पाएको मान्छेलाई अर्को छोरी पाउनु लाग्छ, पाउँदै नपाएको मान्छेलाई के को रहर नि त, त्यस्तो हुँदैन भन्नुभयो, सोध्नु होइन नि भ्युवर्सलाई, पाउँदै नपाएको मान्छेलाई इच्छा हुँदैन, पाएको मान्छेलाई चाहिँ इच्छा हुन्छ के, अब छोरा भयो अब छोरी चाहिँ कस्तो जन्मिन्छ होला भन्ने हुन्छ।
म त एउटै होइन, इच्छा त सुन्नु न, इच्छा त हामीलाई पनि छ, एउटा छोरी भइदियो हुन्थ्यो भन्ने हुन्छ भने त, तर छ भन्दैमा अनि श्रीमती, छ भन्दैमा श्रीमती छोडेर अनैतिक सम्बन्ध गराएर अलिकति बच्चा पाउनु मिल्छ त?
देख्नुभयो नि, मलाई दुधै हुँदैन, दुधै हुँदैन।
अनि जसको तालमा बच्चा त पाउला, तर त बच्चाको बिचरा भविष्य अन्धकार हुन्न। अनि उसलाई के बाको नाम के दिने? भोलि स्कुलमा तेरो बाको को के देखाउने भन्दा सानो मिस्टेकलाई मान्छे झुन्डेन फाँसी गर्न बाध्य हुन्छ क्या। त्यही भएर त्यस्तो कुरा कदम त उठाउने भएन नि।
त्यस्तो हो नि, जनचेतना है यो सबैलाई।
इच्छा त अब छोरी पाउनु रहर त हामीलाई पनि छ नि, छोरा छ, अब बिचरा एकजना मात्र छोरो भयो भने अलिक एकल काट्ने होला, एउटा छोरी त हुनुपर्छ भन्ने इच्छा छ नि। अनि छ भन्दैमा पनि बाहिर बाहिर केटीमा बच्चा बनाउँदै हिँड्ने र ठ्याट ल औडा नगर्नु नि हौ।
मैले तपाईँलाई कतिखेर बाहिर बाहिर बच्चा जन्माउनु भने, तपाईँको श्रीमती छैन?
अनि छ त, तर तपाईँले के परिप्रेक्ष्य भन्नुभयो यार?
मैले के भनेको थिएँ, अब तपाईँले बाहिर गएर श्रीमती अर्कोसँग बच्चा जन्माउनु भनेको थिएँ, काहीँ मैले मेन्सन गरेको छु?
होइन, तपाईँले भन्नुभयो कि अब चिया भने जस्तै छोरी पाउन पाए हुन्थ्यो भन्ने इच्छा होला, मनमा लड्डु फुटो भन्नुभयो।
अनि तपाईँको बुढीबाट के चियावाली जस्तो छोरी जन्मिँदैन त्यस भए?
पाउने चाहिँ होइन मतलब बस, अब नपाउने बस अगाएँ।
च्यावाली जस्तो छोरी पाउँछ पाउन सक्छ कि सक्दैन त्यति भन्नु
छ्या, कस्तो प्रश्न गर्दै यार, मलाई एउटा छोरो इनफ छ बास यार, सक्यो यार।
हो र? छोरी पनि पाउनु
श्रीमतीले नाइ भनेपछि नाइ सक्यो।
नै भनेको
श्रीमतीले एउटा मात्र बच्चा पनि आउन पनि भन्छन् किन र?
है। अनि तपाईँलाई रहर छ भने होइन?
रहर त छ नि, छ भन्दैमा के अन्त नि, श्रीमतीको कुरालाई श्रीमतीको कुरा पनि त मान्न पर्यो नि त।
अहिले त त्यो के अरे ऊबाट नि बच्चा जन्मिन्छ त, के अरे नानी जन्माउने मान्छे भेटिन्छ के, कस्तो हेट भन्छ, संसार कहाँ पुगिसक्यो।
ए त्यो जयनारीको, अरे यार जयनारीको फ्यान रहेछ यार। है पागल भयो यार साइको यार। हजुर
होइन मैले भनेको होइन क्या, नेपालमा त्यस्तो छैन, विदेशतिर त कति नानी जन्माउँदो रहेछ भनेको एकजनाले।
त्यो त हो नि, चियावाले अब छोरा मान्छेको शुक्रकिट किनेर पनि त बच्चा पाउँछ नि। हाँस्ने कुरो के छ, लगाउनु पर्ने कुरो के छ र? छोरा मान्छेको शुक्रकिट बिक्री हुन्छ अरूको देशमा, हाम्रोमा इलिगल छ नि त।
हो,
तर त राम्रो होइन त्यो त पाप हो नि त। कहाँ
मैले सुनेको है, कति कति त्यस्तो गर्दो रहेछ के, नेपालमा पनि सुरु भइसकेको छ।
टेस्ट ट्युब भन्न खोज्नु मलाई त राम्रो होइन यार। केटा आफ्नै श्रीमान श्रीमतीमा मजाले प्रेमले एउटा मायाको चिन्ह पो राम्रो, त अनैतिक रूपमा सम्बन्ध बनाएर त त्यस्तो नि हुन्छ कि।
अनैतिक होइन हो, भाँडामा कोखमा त्यो बच्चा जन्माउने कस्तो अनैतिक हो त्यो, पैसा लिएर गयो।
पेट पनि भाँडामा
हुन्छ त,
तेरिमा के जमाना हो यार।
भनिरहेको छु मैले। पैसा अहिले त तपाईँको 50 लाख 1 लाख करोड भयो भने त तपाईँको नानी जन्माइदिने मान्छे भेटिन्छ भनेको के।
कुन दिन चियावाले चिया पनि भाँडा बेच्छ यार।
त्यस्तो पनि संसारमा ऊ भइसक्यो भनेको के।
होइन, संसार विकसित भएको छ, तर नेपाली समाजमा रहिसकेपछि त्यो अलिकति राम्रो नहोला।
अहिले पैसा भए सबै कुरा सम्भव छ भन्ने इतिहास बदलिसक्यो क्या, त्यही भएर त्यो पनि सम्भव छ भन्ने हो क्या। अब कतिजनाको त अब एकजनाको बच्चा नहुने हुन्छ नि त, कतिको छोरा मान्छेको बच्चा या छोरी मान्छेको बच्चा नहुने, तर त्यो पनि अर्को दोस्रो अप्सन हो नि त, आफ्नै सन्तान चाहिने।
हाम्रो त हुन्छ तर नपाउने, हाम्रो हुन्छ, हामी हेल्दी नै छ, हाम्रो हुन्छ तर नपाउने।
सरोगेटी मदर भन्दो रहेछ। उहाँले ठिक भन्नुभयो, मलाई यो चाहिँ बिर्सेको थिएँ, इङ्ग्लिस शब्द हो नि त, त्यही भएर बिर्सेछु। Thank you so much.
ए अँ ल 1:20 भयो, जानुपर्छ, भोक लागेर गएर सुत्नुपर्छ केटा।
तपाईँ त राति राति पनि खानु हुँदो रहेछ है, कुरुङ कुरुङ पार्दै चपाउँदै राति राति पनि।
तिमी 6 बजीसम्म लाइभ बस्न हुने, अनि चिया खान हुने, हामीले के भात खान नहुने?
1-2 बजीतिर खानु रहेछ, तर मेरो त्यो बानी छैन यस।
6 बजीसम्म लाइभ बस्नु रे त नि।
अनि पैसै आउँदैन तपाईँको जस्तो 11-12 बजेमा नि 2-3 लाख कमाएको भए त म किन बस्थेँ र 6 बजेसम्म?
ए गफलाई कसले 2-3 लाख कमाउनु नआउने कुरो,
म त 4-5 हजार कमाउनु पनि 6 बजे के अरे 10 घन्टा बस्नुपर्छ लाइभ।
कसले 2-3 लाख कमायो यहाँ? साइको रहेछ केटी यार। औडा यार। ल चियावाली सरिता म जान्छु ल, पछि बोल्दै गरौँला।
हेर न, मैले पैसाको कुरा गरेँ भने भाग्नु खोज्ने गर्दिनँ हौ एउटा।
होइन होइन, 1:30 बज्न लागिसक्यो, जानुपर्छ क्या यार।
रिसाउनु त भएको छैन नि।
के रिसाउने, उतापट्टि दर्शकले कुरा लाउँछन्, कस्तो राम्रो लाइभ भइरहेको थियो, मजाक भइरहेको थियो, दर्शकले कुरा लाएर मुढा गराउँछन्।
के कुरा लाग्यो तपाईँ त्यति कमेन्टतिर ध्यान दिनुहुन्छ क्या? त्यसो त यहाँ पनि मलाई नि कमेन्टहरू लेख्छ नि त, कमेन्टतिर ध्यान दिनै हुँदैन नि। दुईजना भेटेपछि त एकअर्काको अनुहार हेर्ने बोल्ने, त्यो कमेन्टतिर त कति आयो कति आएन कमेन्ट।
तिमी नि तिमी यहाँ गेममा फोकस छैन मोबाइलतिर। बेबी रुबेनसँग किन गेम खेलिस्? होइन बाबा जिस्केको मात्र हो। गेम काटेल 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 एक गेम न बेबी लास्ट प्लिज। हे म गएँ ल ल ढिलो भएको म जान्छु ल।
नजिस्किनु हौ, नचाहिने कुरा। म कहिले मेरो लभ परेकै छैन, परे पनि तपाईँसँग परेको छ, कहाँ त्यस्तो हुन्छ नचाहिने।
लास्ट मक्ख पारेर छोड्छु फेरि।
हुँदै नभएको कुरा कि म निहुरी पर्नु बित्तिकै के फोनै चलाएको हुन्छ र?
मेरो यहाँ सबैले कमेन्टमा मेन्सन गरेन, म त नाम भन्दिनँ भो।
ल लु नाम भन्नु ल, केही फरक पर्दैन, नाम भन्नु।
गफाडी त लास्ट गफाडी रहेछ मान्छे त, आमा गिदी रहेछ।
म गफाडी छुइनँ।
पूर्वेल त हो। अनि उदयपुरको मान्छे हल्का त बाटी छ केटीमा, एकदम च्याङ लाखा केटी। ल चियावाली 1:30 बजीमा भोक लाग्छ, जानुपर्छ यार। भोलि खेलौँ लाग्यो। म ठ्याक्क ठ्याक्क लाइभ एन्ड गर्न गएको थिएँ, दर्शकले यसो डिमान्ड गर्नुभयो, यसो जोडेको मात्र हो।
ए ल ल हुन्छ, हस् हस्, हुन्छ हुन्छ।
के छ अन्तिममा केही भन्न चाहनुहुन्छ? मनमुटाव केही तितोपना केही छ?
छैन छैन छैन, अब के लिनु गेममा भएका कुराहरू। अब तपाईँ अब घरिघरि अलिक बढी नै जिस्किनुहुन्छ होइन, त्यस्तै हो।
म गएँ ल, बाई, टाइम भयो।
तर छैन छैन, मनमा त्यस्तो छैन, लिनु पनि हुँदैन। घटी बढी भइहाल्छ नि, कहिले बढी तपाईँले बोल्नु होला, मैले कहिले बोलौँला, त्यो घटी बढी हुन्छ, केही फरक पर्दैन।
ल बाई, ल छुटाउ ल, बाई, thank you,
ल ल ल हुन्छ, बाई।
नमस्ते। ओके ल हामीसँग त चियावाले चाहिँ मिठो कुराकानी गर्दै र अन्तिममा चाहिँ सबै नाम कमेन्ट कुदा छोडा न यार, बोल्न दियो केटा, गरी खान दियो छोडा यार, गरी खान दियो प्लिज यार, साथी त्यस्तो नगर यार, बोल्न दियो। ल हामी अन्तिममा छ गाइज। ल लगभग 4 घन्टा 38 मिनट अघिबाट म तपाईँको माझमा लाइभमा छु र 4 घन्टा 38 मिनटको बसमा यो अवधिमा 4,57,000 जना भ्युवर्स हामीसँग आउनुभयो र 4,57,000 जना भ्युवर्सहरूमध्ये 1500 भन्दा बढीले मलाई फलो गर्नुभएको छ। तर गिफ्ट आज जिरो देखाएको छ, किन हो? मेरोमा गिफ्ट जिरो देखाएको छ, सायद यो पनि ग्लिच हुनसक्छ है। ल एनिवे गाइज thank you भन्न चाहन्छु। मेरा मित्र रमाइलो भएको छ। आज हामीसँग टपमा हाम्रो आशिका बहिनीले एकदमै सपोर्ट गरेका छन्। विशेष सबैले सपोर्ट गर्नुभएको छ, तर सबैले सपोर्ट गर्नुभएको छ, तर विशेष त हाम्रो आशिका बहिनीले एकदम सपोर्ट गर्नुभएको छ। Thank you ji, welcome हजुर। र यति भन्दै है त आज लगभग 9.6 मिलियन डबल हामी पाएका छौँ। यस्तै गरी 3500 भन्दा बढीले हाम्रो लाइभलाई सेयर गर्नुभएको छ, thank you भन्न चाहन्छु। भोलि फेरि तपाईँको माझ लाइभमा बाँचेको थिएँ। बिदा हुन चाहन्छु मेरा मित्र। नमस्ते, झोला पटक लाफा सेवा सेवा दर्शन नमस्ते लास्ट फापला फ्रेज दल च्यादर जले जो लाफा नेपाल जय मसिया गाइज। आजको रात तपाईँको असल र स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि हेर्दै गर्नुहोस् अर्को कम्पिटिसन। हाम्रो भेट भोलि पक्कै हुन्छ गाइज। टाइममा सुत्नु गाइज। Bye bye, good night.
कर्मैमा चिनो।
ए ल ल ल भन्नु, नमस्ते गर्नु, भोट चाहिँ घन्टीमा हाल्नु, आफूले भित्रबाट लुकाएर हाल्ने, कसले देख्दैन।